साथीहरू, अहिले चाहिँ हाम्रो सागर दाइले टी हाल्दै हुनुहुन्छ है। मैले हजुरलाई प्रत्येक स्टेप देखाउँछु कि हाम्रो सागर दाइले गर्न लागेको, किनकि यो हाम्रो सागर दाइको लागि मेमोरी पनि होस् है। कुनै जमाना सागर दाई बुढो हुनुभयो भने मैले चाहिँ प्लम्बिङको काम गर्थेँ भनेर आफ्नो छोरालाई चाहिँ देखाउन पाउनुहुन्छ। हेरी तेरो बाउले यस्तो टन्टापुरे घाममा पनि यति दुःख गर्थ्यो भनेर चाहिँ जस सागर दाइले देखाउनलाई जस एउटा मेमोरी होस् न, जस हामीहरू बुढो भए पनि म मरेर गए पनि ल मेरो याद आयो भने सागर दाइले मेरो भोइसमा चट्ट लाएर आफ्नो भिडियो हेर्नुहुन्छ है। ल नापिहाल्नु सागर दाई, हामीसँग स्प्लिट लेभल छ, चट्ट लाएर यहाँ देख्न सक्नुहुन्छ। अब हाम्रो सागर दाइले मिलाउनुहुन्छ। हे त्यहाँ पाइप पानी कहाँ गयो? ल ल ठिक छ, ठिक छ। देख्न सक्नुहुन्छ पानी चाहिँ बिच लेभलमा राख्नु भएको छ। यो चाहिँ हामी चाहिँ अहिले चाहिँ टी युज गरेको छौँ है। अब यहाँनिरबाट बाँड्छौँ हामी, कसरी बाँड्छौँ अब हजुर हेर्दै जानु, छिन छिन पल पलमा यो दिन्छु क्या म हजुरलाई भन्छु है यो कुरा। अब चाहिँ हाम्रो सागर दाईको दिमाग कसरी लाग्छ हेर्दै जाउँ है। यो घरमा यो हाम्रो चाहिँ ट्याङ्की चाहिँ यही ठाउँमा राख्ने भन्ने कुरा आयो है। त्यता साइडमा नराख्ने, पिल्लर छैन भन्ने कुरा गर्नुभयो घरबेटीले। हामी चाहिँ जहाँसम्म त्यो चाहिँ ट्याङ्कीको सिधा परोस् भनेर चाहिँ त्यहाँ राख्न खोजेको, तर अब घरबेटीले चाहिँ मान्नु भएन। त्यो भएर हामी चाहिँ यसरी गर्दैछौँ है। यहाँनिर सिस्टम अलिकति फरक हुन्छ। यदि भविष्यमा पनि यहाँनिर पानीको प्रेसर पुगेन भने यहाँनिर जे होस् हामी चाहिँ मोटर लगाउने सिस्टम यानि कि प्रेसर पम्प लगाउने सिस्टमबाट चाहिँ यहाँनिर हामी चाहिँ आजको हाम्रो प्लम्बिङ गर्दैछौँ। ए हुन्छ कि सागर दाइ, डाइरेक्ट हाल्नु न गम, डाइरेक्ट गम हालेर हालिदिनु के, केही हुन्न, सोच्ने होइन कि धेरै काम भटाभट गर्दैछ आनन्दै हुन्छ। ट्याङ्की फिटिङ चाहिँ एकदमै।